नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् त, यो चाहिँ मेरो गदावरीको कटिङहरू। आजको यस भिडियोमा हजुरहरूलाई गदावरीको कटिङहरू लगाउनुदेखि लिएर त्यसलाई कसरी हामीले पटमा सार्ने अनि त्यो पटदेखि फेरि अर्को पटमा कसरी सार्ने सम्पूर्ण जानकारी दिनेछु। यसरी हामीले सानो पटदेखि ठुलो पटमा सार्दाखेरि हाम्रो गदावरीको प्लान्टहरूमा कस्तो ग्रोथ हुन्छ, के फरक पर्छ र फुलहरू हामीले कसरी धेरै फुलाउन सक्छौँ, सम्पूर्ण जानकारी यो एउटै भिडियोमा हजुरहरूले पाउन सक्नुहुन्छ। यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि यस्तै राम्रा राम्रा भिडियोहरू हेर्नका लागि फुलबारी च्यानलसँग जुडेर बस्नुहोस् होला र मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नुहुँदैछ, यो सबै चाहिँ मैले यसरी सानो सानो पोलिब्यागमा मेरो गदावरीको कटिङहरू सारिसकेको छु। यदि हजुरहरूले अहिलेसम्म पनि कटिङहरू राख्नुभएको छैन भने हजुरहरूले अहिले पनि राख्न सक्नुहुन्छ। हजुरहरूले कटिङहरू राख्दाखेरि सबैभन्दा पहिला बालुवामा राख्नुभयो भने एकदमै बेस्ट हुन्छ। मैले जति पनि कटिङहरू राखेको थिएँ सबै बालुवामा राखेको थिएँ अनि सबैमा मजाले जराहरू आइसकेको थियो। हजुरहरूलाई मैले देखाएको पनि छु सुरुमा। यसरी जराहरू आइसकेपछि हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ। अनि हामीले जब गदावरीको सानो सानो कटिङहरू लिन्छौँ त्यसलाई लगाएको 15 देखि 20 दिनभित्रमा एकदमै मजाले जराहरू आउने गर्दछ गदावरीको कटिङहरूमा। यसैले हामीले फ्रीमा धेरैवटा प्लान्टहरू चाहिँ आफ्नै घरमा तयार पार्न सक्छौँ गदावरीको। अनि हजुरहरूले अहिले पनि कसैकोबाट सानो सानो कटिङहरू ल्याएर या आफ्नै घरमा लास्ट इयरको ठुलो ठुलो प्लान्टहरू छ भने त्यसबाट कटिङहरू निकालेर पनि लगाउन सक्नुहुन्छ। कटिङहरू लगाउँदा जहिले पनि हजुरहरूले टुप्पाको भागलाई लिएर लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। अनि हामीले कटिङहरू लगाइसकेपछि त्यसलाई सानो सानो पोलिब्यागहरू भरेर ट्रान्सप्लान्ट गरिदिनुपर्छ। यसो गर्नाले चाहिँ गदावरीको जुन चाहिँ प्लान्टहरू हामीले तयार पार्दैछौँ त्यसमा राम्रोसँगले ग्रोथ हुँदै जान्छ। अनि हामीले जब ट्रान्सप्लान्ट गर्नुको लागि माटो मिश्रण बनाउँछौँ त्यति बेला हजुरहरूले माटो मिश्रण एकदमै वेल ड्रेनिङ बनाउनुहोस् होला। वेल ड्रेनिङ माटो मिश्रण बनाउनुको लागि हजुरहरूले हाम्रो फुलबारीको माटो लिनुहोस् एक भाग, त्यसमा मिलाउनुहोस् बालुवा अनि मिलाउनुहोस् भर्मी कम्पोस्ट या गोबरको मल। यदि गोबरको मल मिलाउनुहुन्छ भने गोबरको मल चाहिँ एकदम पुरानो गोबरको मल मिलाउनुहोस् होला अनि मजाले डिकम्पोज भएको गोबरको मल मिलाउनुहोस् होला। त्यस्तो गर्नाले हाम्रो प्लान्टहरूमा एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। अनि हजुरहरूकोमा लिफ मोल्ड कम्पोस्ट छ भने या पत्ताको मल छ भने त्यो मिलाउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। लिफ मोल्डमा एकदमै राम्रोसँगले सप्रन्छ गदावरीको प्लान्टहरू। अनि हजुरहरूले यसरी पटिङ सोइल बनाएर ट्रान्सप्लान्ट गरिसकेपछि त्यसलाई हजुरहरूले विकली हप्तामा एकपल्ट फङ्गिसाइडको स्प्रे चाहिँ अवश्य गर्नुहोस् होला। फङ्गिसाइडको स्प्रेहरू हामीले किन गर्न जरुरी हुन्छ भनेदेखि जब रेनी सिजन हुन्छ, अहिले पानीहरू पर्दैछ, रेनी सिजन भइरहेको छ, यस्तोमा चाहिँ हाम्रो प्लान्टहरूमा पानी परेर छिटाहरू लाग्छ, त्यसबाट फङ्गसहरू लाग्ने गर्दछ। किनभने यो प्लान्टहरूको पत्ताहरू सुक्दै जान्छ, जुन मुनिको पहेँलो भएको पत्ताहरू हुन्छ त्यसमा पानीको छिटाहरू पर्दा या फङ्गसहरू लागेर त्यो पत्ताहरूले हाम्रो प्लान्टहरू कालो बनाउने, खराब हुने गर्दछ। या भनौँ हजुरहरूकोतिर बादलहरू बस्छ या धुम्म लागेर पानी लिएर आएको हुन्छ त्यो धुम्महरूमा बादलहरूमा भने पनि त्यस्तोहरूले फगीहरूले पनि हाम्रो प्लान्टहरू खराब हुने गर्दछ। यसैले फङ्गिसाइडको स्प्रे हजुरहरूले विकली गरिदिनु भयो भने प्लान्टहरू हेल्दी बस्छ, फङ्गसदेखि बाँच्छ र ग्रोथ एकदमै राम्रो हुन्छ। यति काम हजुरहरूले गर्नुहोस् होला जब प्लान्टहरू सार्नुहुन्छ। त्यसपछि प्लान्टहरू सारेर यसरी सानो सानो गमलाहरूमा सारिसकेपछि हामीले यसलाई अलिक दिनसम्म बढ्न दिनुपर्छ र हजुरहरूले यसलाई फङ्गिसाइडको स्प्रे साथसाथै गोडमेल पनि गरिदिँदै गर्नुहोस् होला। जति पनि सानो सानो झारहरू पलाउँछ त्यो चाहिँ हटाइदिइरहनुहोस्, नत्र भने त्यो झारहरू बढ्दै जान्छ र प्लान्टहरू भन्दा छिटो झार बढ्यो भनेदेखि चाहिँ झारले त्यसको एनर्जी सबै खाइदिन्छ र प्लान्टहरू हाम्रो खराब हुँदै जान्छ अनि प्लान्टको ग्रोथ पनि रोकिँदै जान्छ। यसैले हजुरहरूले जहिले पनि प्लान्टहरू लगाउनुहुन्छ र हेरविचार चाहिँ गर्दै गर्नुपर्छ अनि प्लान्टहरूलाई हजुरहरूले केयर पनि गर्दै गर्नुपर्छ। अनि प्लान्टहरू जब हजुरको मेरो यो देखाएको जतिको स्टेजमा पुग्छ या भनौँ यसमा 4वटा पत्ता या 8वटा पत्ता भनौँ, 4को डबल 8वटा पत्ता हुन्छ, त्यति बेला हजुरहरूले यसलाई पिन्चिङ गरिदिन सक्नुहुन्छ। यदि हजुरहरूको प्लान्ट मल्टिफ्लोरा या पम्पम भेराइटीको छ भने पिन्चिङ गर्नु सक्नुहुन्छ। अनि बल्ब भेराइटीको छ, ठुलो ठुलो फुलहरू फुल्ने, एउटै बोटमा ठुलो फुल फुल्ने छ भने पिन्चिङ गर्नु पर्दैन। अनि हजुरहरूले पिन्चिङ गर्नुको लागि चाहिँ यत्रो हाइटको भइसकेपछि हजुरहरूले मुनिको 4वटा जति पत्ताहरू छोडेर त्यसलाई माथिबाट काटिदिनु सक्नुहुन्छ टुप्पाको भागलाई। यसरी हेर्नुहोस् त, यसरी काटिदिनु भयो भनेदेखि यो तलतिर जति पनि पत्ताहरू हजुरले छोड्नु भएको छ त्यो पत्ताबाट नयाँ ब्रान्चहरू निस्किन्छ अनि यसबाट हजुरको 4वटा हाँगा निस्किन्छ र त्यसमा 4वटा ब्रान्चहरू भइसकेपछि बुसी हुन्छ प्लान्ट। अनि जब यो टुप्पाको भाग निस्किएको छ त्यसलाई पनि हजुरले कटिङ लगाउन सक्नुहुन्छ। यो कटिङलाई पनि हजुरले एलोभेरामा डिप गरेर या यतिकै पनि बालुवामा लगाइदिनु भयो भने एकदमै राम्रोसँगले सर्छ अनि फेरि नयाँ प्लान्ट तयार पार्न सक्नुहुन्छ। यसरी हजुरले जहिले पनि गदावरीको प्लान्टहरू लगाइसकेपछि पिन्चिङहरू ब्रान्चिङहरू भएको छैन आफै भने, मल्टिफ्लोराको प्लान्टहरू लगाउनु भएको छ भने आफै ब्रान्चिङ हुँदै जान्छ, त्यसलाई पिन्चिङ गर्नु जरुरी पर्दैन। तर पम्पम भेराइटीको छ, मल्टिफ्लोरा भेराइटीको होइन भनेदेखि त्यसलाई चाहिँ हामीले पिन्चिङ गरिदिनुपर्छ। अनि पिन्चिङ गर्दाखेरि चाहिँ हजुरले जब 4वटा पत्ताहरू या 5वटा पत्ता तलतिरको छोडेर पिन्चिङ गरिदिनु भयो भने त्यसबाट 4वटा 5वटा हाँगाहरू आउँछ अनि बुसी हुन्छ। अनि फेरि त्यो 4वटा 5वटा हाँगालाई हजुरले अलिकति बढिसकेपछि या त्यसमा पनि 4वटा या 6वटा लिफहरू भइसकेपछि फेरि पिन्चिङ गरिदिनु भयो भने त्यसबाट अझ बेसी ब्रान्चहरू निस्किन्छ अनि हाम्रो प्लान्टहरू अझ बुसी हुन्छ र सानो गमलामा धेरै फुलहरू फुलाउन सक्छौँ। यसरी हजुरले पिन्चिङ गर्ने काम पनि रेगुलर आफ्नो प्लान्टहरूमा गरिरहनुपर्छ साथीहरू। अनि जब हजुरको प्लान्टहरू यो सानो सानो पोलिब्यागमा लगाएको प्लान्टहरू अलिकति बढेर यो प्लान्टरहरूमा अब जराहरू एकदमै बेसी भइसक्यो भने जस्तो लाग्यो भनेदेखि चाहिँ त्यसलाई हजुरले त्योभन्दा अलिकति ठुलो प्लान्टरमा सिफ्ट गर्नु सक्नुहुन्छ। हजुरले पोलिब्यागमा सानो सानो 2 इन्चको पोलिब्यागमा लगाउनु भएको प्लान्टहरू छ भने त्यसलाई अब 6 इन्चको पटमा सिफ्ट गर्दाखेरि हुन्छ साथीहरू। यसरी हेर्नुहोस् त, मैले चाहिँ 2 इन्चको पटमा चाहिँ यो मेरो प्लान्टहरू लगाएको थिएँ, सानो सानो कटिङलाई सारिदिएको थिएँ। अनि अब चाहिँ यसमा धेरै ब्रान्चिङ पनि भइरहेको छ, साथै यसमा जराहरू एकदमै बेसी भइसकेको छ। यसमा हेर्नु सक्नुहुन्छ, म हजुरलाई देखाउने छु, जराहरू हेर्नुहोस् त एकदमै बेसी भइसकेको छ। यसैले यसलाई चाहिँ अब सिफ्ट गरिदिने बेला भइसकेको छ। अनि यसरी जब हामी यो सानो पोलिब्यागबाट ठुलो पटमा सिफ्ट गर्छौँ त्यति बेला फेरि हजुरले पटिङ सोइल एकदमै राम्रोसँगले बनाउनु पर्ने हुन्छ। अनि यो पटिङ सोइल जब बनाउनुहुन्छ त्यति बेला चाहिँ हजुरले गार्डन सोइल एक भाग अनि त्यसमा मिलाउनुहोस् गाईको गोबर या एकदमै सडेको गाईको गोबर या भर्मी कम्पोस्ट, अनि त्यसमा फङ्गिसाइड अलिकति र त्यसमा मिलाउनुहोस् हजुरले निम खली, साथै यसमा डिएपीको केही दानाहरू पनि मिलाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। मैले चाहिँ यसरी नै पटिङ सोइल रेडी गरेर यो प्लान्टहरूलाई सिफ्ट गरिदिने गर्दछु। यदि हजुरहरूले डिएपीको अर्ग्यानिक दानाहरू पनि पाउन सक्नुहुन्छ, अर्ग्यानिक डिएपी पाउनुभयो भने त्यो मिलाउँदा पनि हुन्छ। डिएपीले चाहिँ हाम्रो प्लान्टलाई के काम गर्छ भनेदेखि प्लान्टको जुन जराहरू हुन्छ जरालाई एकदमै राम्रोसँगले बढ्नु डेभलप गर्नुमा मद्दत गर्छ, साथै प्लान्टको हेल्थ पनि एकदमै राम्रो हुन्छ साथीहरू। साथै फेरि हाम्रो प्लान्टले डिएपीबाट पौष्टिक तत्त्वहरू पाउँछ र प्लान्टको ग्रोथ राम्रो हुनुको साथसाथै हाम्रो प्लान्टहरू एकदमै हेल्दी भएर बढ्छ। यसैले हजुरले यसरी बालुवामा या माटो मिश्रण बनाउँदाखेरि नै डिएपीको केही दानाहरू लगाइदिनु भएको छ भने हजुरहरूले एकदमै राम्रोसँगले ग्रोथ पाउनुहुन्छ आफ्नो प्लान्टहरूको। अनि जब हजुरहरूले यसरी सबै प्लान्टहरू सिफ्ट गरेर सक्नुहुन्छ, आफ्नो प्लान्टहरूमा सिफ्ट गरिदिनु सक्नुहुन्छ, त्यसपछि फेरि हजुरहरूले विकली फङ्गिसाइडको स्प्रे त कन्टिन्यू गर्नु नै पर्छ, पहिलादेखि नै गर्दै आउनु भइरहेको छ। अनि अब चाहिँ हजुरहरूले 15 दिनमा एकपल्ट कीटनाशकको पनि प्रयोग गर्नुपर्छ साथीहरू। कीटनाशक प्रयोग गर्दाखेरि हजुरले निम ओइलको स्प्रे गर्नु भयो भने एकदमै राम्रो हुन्छ। अर्ग्यानिक हो, निम ओइलको स्प्रे गर्नु सक्नुहुन्छ। निम ओइलको स्प्रे गर्दाखेरि हजुरले 1 लिटर पानीमा 3-4 ml निम ओइल लगाउनुहोस् अनि अलिकति 1 चम्चा जस्तो ह्यान्ड वास पनि लगाउनुहोस् र पानीमा मजाले मिलाउनुहोस्, मजाले सेक गर्नुहोस्। अनि त्यसपछि इभिनिङको टाइममा मजाले स्प्रे गरिदिनुहोस् आफ्नो प्लान्टहरूलाई। त्यसरी स्प्रे गरिदिँदाखेरि यसमा सानो सानो कालो कालो जुन चाहिँ लाई किराहरू लाग्छ त्यो सबै हटिँदै जान्छ। नत्र भने चाहिँ हाम्रो यो गोदावरीको प्लान्टहरू जति बढ्दै जान्छ त्यसमा कालो कालो किराहरू हजुरहरूले याद गर्नुभएको छ होला, लाई किरा हुन्छ, सानो सानो कालो कालो टुप्पामा लाग्छ, एकदमै पत्तामा या टुप्पाको भागमा लाग्ने गर्दछ। त्यो किराहरू लाग्न थाल्यो भने चाहिँ हाम्रो प्लान्टको ग्रोथ रोकिन्छ, हेल्थ एकदमै बिग्रिएर जान्छ र प्लान्ट पनि खराब हुन्छ। यसैले हजुरहरूले 15मा एकचोटि निम ओइलको स्प्रे गरिदिनुहोस् होला। अनि इभिनिङमा मजाले निम ओइलको स्प्रे गरिदिनु भयो भनेदेखि मर्निङमा एकपल्ट फेरि पानीले सावरिङ गरिदिनुहोस्। त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्ट एकदमै राम्रोसँगले ग्रोथ हुँदै जान्छ साथीहरू। अनि हजुरले यसरी मेरो जत्रो भइसकेको प्लान्टहरू छ भनेदेखि र यसरी सिफ्ट गरिदिइसक्नु भएको छ गमलामा भनेदेखि यो प्लान्टहरूलाई चाहिँ हजुरले महिनामा एकपल्ट डिएपीको केही दानाहरू स्प्रिङ्कल गरिदिनुहोस्। डिएपीको दानाहरू लाउँदाखेरि हजुरले माटोमा मजाले गाडिदिनुपर्छ भन्ने छैन, माथिबाटै प्लान्टरको वरिपरि स्प्रिङ्कल गरिदिनु भयो भने पनि हुन्छ, छरिदिनु भयो भने पनि हुन्छ। यो मैले सबै प्लान्टहरू 6 इन्चको गमलामा लगाएको छु। यो 6 इन्चको गमलामा मैले 4 देखि 5 दाना वरिपरि स्प्रिङ्कल गरिदिँदैछु मैले महिनामा एकचोटि। अनि योभन्दा अझै हजुरको प्लान्ट ठुलो भयो या योभन्दा अझै ठुलो गमलामा सिफ्ट गर्नुभएको छ, प्लान्ट पनि ठुलो छ भनेदेखि त्यसमा 7-8 दाना पनि लगाइदिनु सक्नुहुन्छ। यसरी हामीले हाम्रो प्लान्टलाई हेरचाह गर्दै गयौँ र केयर गर्दै गयौँ भने यसरी एउटै प्लान्टबाट हामी सैकडौँ फुलहरू पाउन सक्छौँ साथीहरू। एकदमै राम्रोसँगले मल्टिफ्लोराको प्लान्टहरूमा हजुरले एउटै गमलामा 1000 भन्दा बेसी फुलहरू पाउन सक्नुहुन्छ। तर त्यसको लागि हामीले सुरुदेखिकै राम्रोसँगले केयर गर्दै जानुपर्छ अनि हामीले यसरी ट्रान्सप्लान्ट पनि गरिदिँदै जानुपर्छ। सानो गमलादेखि ठुलो गमलामा हामीले अलिकति सार्दाखेरि हाम्रो प्लान्टको हेल्थ पनि राम्रो हुन्छ अनि एउटै गमलामा राखिराख्दाखेरि त्यसलाई न्युट्रिसनहरू पनि पुग्दैन, साथै प्लान्टको जराहरू पनि बाउन्ड हुँदै जान्छ। रुट बाउन्ड भयो भनेदेखि पनि हाम्रो प्लान्टहरूको ग्रोथ रोकिन्छ। अनि हामीले सानो गमलादेखि अर्को ठुलो गमलामा सिफ्ट गरिदियौँ भने जराहरू राम्रोसँगले फैलन पाउँछ अनि हाम्रो प्लान्टको ग्रोथ एकदमै राम्रो हुन्छ र एउटै गमलामा हजुरहरूले हजारौँ फुलहरू फुलाउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि गोदावरीको फुलहरू लगाउनु भएको छैन भने अवश्य लगाउनुहोस्, अहिले टाइम छ। Happy gardening.